प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशीका मुख्यमन्त्री कार्की सर्वदलीय सरकार गठनको प्रयासमा राजीनामा नदिने बरु संसदको सामना गर्न तयार। सुदूरपश्चिमका मुख्यमन्त्री शाह अल्पमतमा राप्रपा र स्वतन्त्र प्रदेशसभा सदस्यको साथ खोज्दै। औद्योगिक करिडोरमा अघोषित लोडसेडिङ, उत्पादनमा असर, लागत बढ्दा उपभोक्ता समेत मारमा। व्यक्तिको नाममा गइसकेको भक्तपुरको कमल पोखरी सार्वजनिक सम्पत्तिमा फर्काइयो, संरक्षणमा स्थानीयको अग्रसरता। नमस्कार, म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक आज हामीसँग प्युठानको लुङ्ग्री माडी सिंचाई आयोजना अलपत्र परेको सामग्री पनि हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेशसभाको हिउँदे अधिवेशन 3 दिन चलेर अन्त्य भएको छ। प्रदेश मन्त्री परिषदको सिफारिसमा बिहिबार प्रदेश प्रमुख पृथ्वीमान गुरुङले अधिवेशन अन्त्य गरेका हुन्। फागुन 16 गतेदेखि सुरु भएको गण्डकीको हिउँदे अधिवेशनमा 20 र 21 गते पनि बैठक बसेको थियो। सत्ताको रस्साकसीका बीचमा अधिवेशन अन्त्य गरिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रदेश मुख्यमन्त्री सुरेन्द्र पाण्डेले मंगलबार दुईजना माओवादी मन्त्रीलाई बर्खास्त गरेका थिए भने माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। अल्पमतमा रहेका मुख्यमन्त्री पाण्डेले 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ। बलात्कार तथा बढ्दो लैङ्गिक हिंसा विरुद्ध दाङका बालबालिकाले बिहिबार सचेतनामूलक रोड शो गरेका छन्। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको पूर्व सन्ध्यामा दाङको घोराहीमा बालबालिकाले सुरक्षाको माग गर्दै सचेतनामूलक कार्यक्रम गरेका हुन्। बालबालिकाहरू हरेक ठाउँमा जोखिममा परेको भन्दै उनीहरूले सुरक्षाका लागि राज्य जिम्मेवार बन्न आग्रह गरे। महिला र बालिकामाथि हिंसा हुने क्रम नरोकेपछि बालिका बचाउने सन्देश दिँदै चेतनामूलक रोड शो गरेको उनीहरूले बताएका छन्। संस्कृतिको संरक्षण, प्रवर्धन र पुस्तान्तरण गर्ने उद्देश्यले इलाममा बिहिबारदेखि लिम्बू सांस्कृतिक महोत्सव सुरु भएको छ। किराँत याङथुङ चुम्लुङ इलामले आयोजना गरेको महोत्सवमा इलामका 10वटै पालिका तथा पाँचथर, झापा लगायतका जिल्लाबाट समेत च्याम्रोङ सहित कलाकार उपस्थित भएका छन्। महोत्सवको पहिलो दिन सांस्कृतिक झाँकीसहित लिम्बू समुदायको मौलिक नृत्य च्याम्रोङ नाच, धान नाच, पालाङ, ह्याकपारे, ख्याली लगायतको प्रस्तुतिसहित सांस्कृतिक पोसाक प्रदर्शन गरियो। शनिबारदेखि धरानमा हुने 24औं संस्करणको बुढासुब्बा गोल्ड कपको तयारी पूरा भएको छ। आयोजक धरान फुटबल क्लबले बिहिबार पत्रकार सम्मेलन आयोजना गरी फागुन 26 गतेदेखि चैत 3 गतेसम्म हुने प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएको हो। एक भारतीय सहित नेपालका 8 टोली सहभागी हुने प्रतियोगिताको उद्घाटन खेलमा आयोजक धरान फुटबल क्लब र युकेएफसी भारतबीच हुने अध्यक्ष प्रताप तामाङले जानकारी दिए। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ नगद पुरस्कार पाउनेछन्। पश्चिम नवलपरासीमा सामुदायिक कुकुरको बन्ध्याकरण गर्न सुरु गरिएको छ। दातासँगको समन्वयमा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र परासीले कुकुरको बन्ध्याकरण गरेको हो। पहिलो चरणमा रामग्राम नगरपालिकाभित्र रहेका 105वटा कुकुरको बन्ध्याकरण गरिएको विज्ञ केन्द्रका सूचना अधिकारी सुरेश प्रसाद मिश्रले बताए। बन्ध्याकरणसँगै कुकुरलाई रेबिज विरुद्धको खोप पनि लगाइएको छ। जिल्लाका अन्य पालिकामा पनि यो अभियान सञ्चालन गरिने जनाइएको छ। हामीसँग बाँकी नै छन्। प्युठानको लुङ्ग्री माडी सिंचाई आयोजना अलपत्र, 1200 हेक्टरमा सिंचाई गर्ने लक्ष्य 35 वर्षदेखि अधुरै र औद्योगिक करिडोरमा अघोषित लोडसेडिङ, उत्पादनमा असर, लागत बढ्दा उपभोक्ता समेत मारमा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले राजीनामा नदिने बरु संसदको सामना गर्ने बताएका छन्। बिहिबार कान्तिपुर सहकर्मी महाप्रसाद खतिवड़ासँग कुरा गर्दै उनले आफूले मन्त्रीमण्डल हेरफेर पनि नगर्ने र राजीनामा पनि नदिने प्रश्न पारेका हुन्। उनले आफ्नो प्रयास बरु सर्वदलीय सरकार गठनमा हुने समेत बताएका छन्।
केन्द्रमा सत्ता परिवर्तन संविधान अनुसार नै हुने हो।
होइन? र कोशी प्रदेश सरकार पनि संविधान अनुसार नै बनेको हो। त्यस कारणले संविधान अनुसार जे हुन्छ कोशी प्रदेशमा पनि संविधानको व्यवस्था अनुसार सरकार परिवर्तन हुने नहुने त्यसको निरन्तरता पाउने भन्ने हुन्छ। त्यस कारणले यो संविधानको के भन्छ धारा 168(5) को हो र यसको जे व्यवस्था छ त्यही व्यवस्था अनुसार सरकार चल्छ। अझै के भन्छ सरकारमा सहभागी अरू पनि आउन सक्नुहुन्छ। त्यस कारणले यहाँ चाहिँ मेरो खुसीले मैले चाहिँ के भन्छ सरकारबाट निकाल्ने राख्ने यो गर्ने भन्दा पनि मैले संवाद बढाएर सहमतिको के भन्छ भने अझै अधिकतम सहमतिमा लगेर सरकार चाहिँ मा चाहिँ फ्लेक्जिबल बनाएर लिएर जाने पनि मेरो पहिलेदेखिकै नीति पनि हो। पहिलेको मभन्दा अगाडिको मुख्यमन्त्रीको पनि त्यो इच्छा हो। त्यस कारणले गर्दाखेरि त्यसलाई बन्द गरेर क्लोज गरेर अरूलाई सरकारमा आउँदै आउनु न भन्ने कुरा छैन। आए सरकारमा आउने जतिलाई लिएर मिलाएर लिएर जाने कुरामा मेरो जहिले पनि के भन्छ म फ्लेक्जिबल छु। त्यो नैतिकताको आधारमा राजीनामा भन्दा मैले संसदको के भन्छ भने संसदहरूको चाहिँ ऊ नाप के अरे फेरि के भन्छ त्यहाँ चाहिँ ऊ नाप्छु नि, म संसद सकियाको के भन्छ मलाई विश्वासको मत नाप्छु नि। त्यस कारणले गर्दाखेरि राजीनामा दिने भन्दा संसदको के भन्छ भने बाटो जुन छ विश्वासको मत लिने बाटो, म मुख्यमन्त्रीलाई ले चाहेमा भन्ने जुन छ व्यवस्था होइन, मुख्यमन्त्रीले चाहेमा भन्ने कुरा मैले त्यो संसदको के भन्छ भने विश्वासको मत लिने बाटोमा जान सक्छु।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले एकीकृत समाजवादी पार्टीबाट प्रदेश सरकारमा सहभागी एक मन्त्रीलाई बर्खास्त गरेका छन्। मुख्यमन्त्री शाहले आज आर्थिक मामिला तथा योजना मन्त्री नरेश कुमार शाहीलाई बर्खास्त गरेका हुन्। एकीकृत समाजवादी पनि नयाँ सत्ता गठबन्धनमा सहभागी भएपछि मुख्यमन्त्री शाहले आर्थिक मामिला मन्त्री शाहीलाई बर्खास्त गरेका हुन्। यसअघि उनले माओवादी केन्द्रका 2 मन्त्री र एक राज्य मन्त्रीलाई बर्खास्त गरेका थिए। अब सुदूरपश्चिम प्रदेश सरकारमा काङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टीका मन्त्री मात्रै छन्। मुख्यमन्त्री सहित 2 मन्त्री काङ्ग्रेस र एक मन्त्री र एक राज्य मन्त्री नागरिक उन्मुक्ति पार्टीका छन्। संघमा सत्ता समीकरण फेरबदलसँगै सुदूरपश्चिममा मुख्यमन्त्री कमल बहादुर शाह अल्पमतमा परेका छन्। 35-53 सदस्यीय प्रदेशसभामा अब उनीसँग काङ्ग्रेसका 18 र नागरिक उन्मुक्तिका 7 गरी 25 सदस्य छन्। बहुमतका लागि 27 सदस्य चाहिन्छ। एमाले माओवादी गठबन्धन पनि बहुमत छैन। माओवादीका सभामुखसहित 11, एमालेका 10 र एकीकृत समाजवादीका 4 सदस्य छन्। नयाँ गठबन्धनसँग पनि सभामुख बाहेक 24 जना मात्रै सदस्य छन्। सुदूरपश्चिममा एक स्वतन्त्र र राप्रपाका एक सदस्य छन्। दुवैले मत हाले पनि बहुमत पुग्दैन। सरकारको दृष्टिमा अहिले मुलुक लोडसेडिङ मुक्त छ, तर उद्योगी व्यापारीले भने अघोषित लोडसेडिङको मार खेप्नु परेको छ। नेपाल विद्युत प्राधिकरणले बिना सूचना उद्योगहरूमा दैनिक 8 देखि 10 घण्टा बिजुली काट्दा उत्पादनमा असर परेको छ। यो सँगै उद्योगको लागत बढ्दा उपभोक्ता समेत त्यसको मारमा परेका छन्।
सरकारले देशभर लोडसेडिङ नरहेको दाबी गरिरहँदा वीरगञ्ज पथलैया करिडोरका उद्योगमा दैनिक 8 घण्टाभन्दा बढी बिजुली कटौती हुन्छ। बिना तालिका दिनहुँ कयौं पटक बिजुली कटौती हुने गरेको उद्योगी बताउँछन्। उत्पादनको प्रक्रिया चलिरहेकै बेला बिना सूचना बत्ती जाँदा कच्चा पदार्थ नष्ट भएर उत्पादन लागत बढाएको उद्योगीहरू बताउँछन्।
प्रोडक्सन गरिरहेछ, एकैछिनमा टिपिङ हुन्छ, बन्द हुन्छ, फेरि चालु हुन्छ एकछिनपछि, फेरि एकछिनपछि टिपिङ हुन्छ। उसले जुन प्रोसेस अफ र मेटेरियल छ त्यो सब वेस्ट हुन्छ। त्यसले गर्दाखेरि उसको प्रोडक्ट कस्ट यति बढ्छ, यति बढ्छ कि फ्याक्ट्री चलाउन सकिरहेको छैन।
बारा पर्साको यो करिडोरमा साना ठुला र मझौला गरी झन्डै 1000 उद्योग छन्। यहाँका उद्योगमा दैनिक बिहान 7 बजेदेखि 11 बजेसम्म र साँझ 5 बजेदेखि 9 बजेसम्म बिना सूचना झ्याप झ्याप बत्ती जान्छ। यी उद्योगहरूमा नेपाल विद्युत प्राधिकरणको वीरगञ्ज र सिमरा वितरण केन्द्रले विद्युत उपलब्ध गराउँदै आएका छन्। हेटौँडा र परवानीपुरबाट 66 केभीको डबल सर्किट लाइनसँगै ढल्केवर र भारतको रक्सौलबाट आउने 132 केभीको डबल सर्किटको लाइनबाट उद्योगसँगै बारा र पर्साका उपभोक्तामा बिजुली वितरण हुन्छ। यसका साथै रक्सौलबाट 150 मेगावाट बिजुली आउने गर्छ, तर मागभन्दा आपूर्ति कम हुँदा समस्या देखिने गरेको वितरण केन्द्रका अधिकारी बताउँछन्।
हालको अवस्थामा हाम्रो ढल्केबरबाट हेटौँडाको 400 केबीको लाइन त्यो निर्माणाधीन लाइन छ र त्यो लाइन बन्न लागेको पनि धेरै वर्ष भइसक्यो र विभिन्न अवरोधको कारणले गर्दाखेरि हेटौँडादेखि लालबन्दी क्षेत्रमा सर्लाही क्षेत्रमा अन्य ठाउँमा पनि समस्या भएर त्यो लाइन निर्माण हुन सकेका छैन र त्यो लाइन निर्माण हुन नसक्दाखेरि हामीले यहाँ आवश्यक हुने पर्याप्त पावर ढल्केबरबाट यो कोरिडोरमा अहिले ल्याउन नसकेको अवस्था हो।
बिजुली आपूर्तिको समस्या बारा र पर्सामा मात्रै होइन, सुनसरी मोरङ औद्योगिक करिडोरको अवस्था पनि उस्तै छ। सुनसरी मोरङ औद्योगिक करिडोरमा 550 भन्दा बढी उद्योग छन्, तर दैनिक 5 देखि 8 घण्टासम्म बिजुली प्रवाहमा समस्या देखिँदा उद्योगहरू पूर्ण क्षमतामा चल्न सकेका छैनन्।
म्यानुफ्याक्चरिङमा चाहिँ ठुलो असर परेर जान्छ। एउटा त्यसमा उत्पादन बिग्रेर जान्छ, प्रोडक्सन लस हुन्छ। त्यसको साथसाथै मजदुरहरू आइडियल भएर बसिरहन्छ, कस्ट चाहिँ धेरै ठुलो बढेर जान्छ।
अनियमित रूपमा बिजुली काट्दा धेरै नोक्सानी हुने गरेको भन्दै उद्योगी व्यवसायीले नेपाल विद्युत प्राधिकरणसँग लोड सेडिङको तालिका माग्दै आएका छन्, तर प्राधिकरणले अटेर गरेको छ। अनियमित विद्युत कटौतीले उद्योगको उत्पादन त प्रभावित भएको छ नै, त्यसको असर उत्पादन श्रृङ्खलामा समेत परेको छ। आर्थिक मन्दीसँगै पुँजीको अभाव झेलिरहेका उद्योगको उत्पादन अहिले 50% भन्दा तल झरेको छ। त्यसमाथि झन बिना सूचना बिजुलीको लाइन काट्दा उत्पादन झनै प्रभावित भएको गुनासो उद्योगीको छ। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र शम्भु पोखरेल अनि वीरगञ्ज सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीयको जागरुकताका कारण सार्वजनिक सम्पत्ति जोगाउन सकिन्छ भन्ने गतिलो उदाहरण बनेको छ भक्तपुरको मध्यपुर थिमे स्थित बोडेको कमल पोखरी। व्यक्तिको नाममा गइसकेको कमल पोखरी कसरी फिर्ता ल्याउन सफल भए त बोडेवासीहरू? भक्तपुर सहकर्मी सुन्दर शिल्पकारको यो रिपोर्ट।
अहिले म मध्यपुर थिमी स्थित बोडेको यो कमल पोखरीमा छु, जुन पोखरी 2035 सालमा कान्छी पोडेनीको नाममा दर्ता भएको थियो। कान्छी पोडेनीले 2051 सालमा यो पोखरीलाई ग्याल्पो गुरुङको नाममा बिक्री गरे। ग्याल्पो गुरुङले पनि विभिन्न व्यक्तिको नाममा बिक्री वितरण गर्न यो पोखरी किताकाट गरेर प्लटिङ समेत गरेको थियो। तर स्थानीयहरूले विरोध गरेर सो पोखरी पुनः सार्वजनिक हुनुपर्ने माग उठाउँदै आए।
यो 51 सालमा फेरि यो नैचपोनी भन्नेले 51 सालमा ग्याल्पा गुरुङलाई यो बेचियो। 51 सालमा मैले अहिले पनि याद छ। हामीले बेचिसकेपछि अब जनताको एउटै इच्छा थियो, यो पोखरीको यो मलाई चाहिँ सार्वजनिक कसरी गराउने भन्ने एउटा लक्ष्य थियो।
जिल्ला अदालतमा 2075 सालदेखि मुद्दा लड्दै आएका यहाँका स्थानीयहरूले अन्तत 2079 साल असारमा उच्च अदालतबाट यो पोखरी सार्वजनिक भएको ठहर भयो।
उच्च अदालतमा अहिले पनि मलाई चाहिँ मेरो यो 79मा मलाई फैसला भयो, असार कति गते फैसला भयो, हाम्रो जनताकै नाममा फैसला भयो, तर हामी जनता सबै खुसी भयौँ।
त्यसपछि नगरपालिका यहाँका स्थानीय सबै मिलेर यो पोखरी संरक्षणको प्रयास भएको छ। यो एउटा ज्वलन्त उदाहरण हो। देशको विभिन्न स्थानको सार्वजनिक जग्गा, पोखरी लगायतका सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा गइरहँदा बोडेको यो पोखरी एउटा उदाहरण बनेको छ।
लुङ्ग्रीमाडी सिंचाई आयोजनाको चर्चा चल्न थालेको 35 वर्ष नागिसक्यो। रोल्पामा बाघ बाँधेर प्युठानको 1200 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने महत्वाकांक्षी आयोजनाको नहरमा पानी आउला र खेतमा सिंचाई गरौँला भन्ने आशामा प्युठानका किसानले दशकौं पर्खिरहे, तर आयोजना कहिले पूरा हुने हो भन्ने टुङ्गो अझै छैन।
यो नहर लुङ्ग्रीमाडी सिँचाइ आयोजनाको हो। 2044 सालदेखि निर्माण गर्न थालेको यो नहरको काम अहिलेसम्म पनि सम्पूर्ण भएको छैन। रोल्पाको लुङ्ग्री खोलाबाट 12.3 किलोमिटर लामो नहर बाँधेर प्युठानको स्वर्गद्वारी नगरपालिकाको सारीमा पानी ल्याउने आयोजनाको लक्ष्य हो। तर काम सुरु भएको 3.5 दशकमा 75% काम सकिसकेको छ। तर बनेको नहरमा पानी नआउँदा किसानको सिँचाइको सपना हराउँदै गएको छ भने बनेका संरचना भत्किँदै र पुरिँदै जान थालेका छन्।
गुनासो अब हुँदासम्म गऱ्यो, अब गुनासो नि सक्यो, सब सक्यो, अब भट्क्यो। मलाई के छैन, अब सरकारले के भन्छ, आफ्नो त पानी नआएर न सगरबाट आउँछ, न बाहिर कुलाबाट आउँछ, न कोहीबाट आउँछ। बुङ्ग चाल भएको छ, के गर्ने हजुर?
तसनस भएको छ हजुर, बिकाम छ। अब के यो बर्बादै छ। अब लास्टमा मान्छेले भन्छ आउँदैन।
जिल्लाको साबिकका सारी, बेलबास र बर्जिबाङ गाविसको झन्डै 1200 हेक्टर जमिन सिंचित गर्ने आयोजनाको लक्ष्य हो। आयोजना निर्माणमा हालसम्म जनश्रमदानसहित 13 करोड 12 लाख रुपियाँ खर्च भइसकेको छ।
आर्थिक वर्ष 2074-75 पछि पहिलो पटक यो वर्ष नहरको मर्मतका लागि सङ्घ सरकारले 35 लाख र विस्तृत अध्ययनका लागि प्रदेश सरकारले 15 लाख रुपियाँ बजेट विनियोजन गरेका छन्। 2074 सालमा गरिएको अध्ययनले 3 करोड 4 लाखमा नहरमा पानी ल्याउन सकिने भए पनि अहिले भने अवस्था फरक भइसकेको छ।
केराटीबाट सुरु भएको हाम्रो नि उमेर गइसक्यो। हामीले नभए नि छोरा नाति छोरा बुहारी नाना यताउता सबले राम्रो होला भनेर विकास भयो भने राम्रो हुन्थ्यो भन्ने मन लाग्छ। अब हुँदै हुन्न।
कुनै संरचनाहरू चाहिँ 30 वर्ष पुरा पहिलादेखि बनिरहेका छन्, 30 वर्षदेखि अहिलेसम्म बनिरहेका संरचनाहरू छन्। यी संरचनाहरू कुन अवस्थामा छन् भन्ने त्यो यकिन पनि छैन हामीलाई।
स्वर्गद्वारी क्षेत्रमा सिँचाइको अभावमा खेतीपाती कम हुँदै जान थालेको छ। दशकौंसम्म अलपत्र आयोजना सम्पन्न गर्नतर्फ ध्यान दिई किसानलाई कृषि पेसाबाट पलायन हुनबाट रोक्ने कि? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, सारी प्युठान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.